हेलो एभ्रिवान, आजको क्वेसनमा हामीले भ्याक्टर मेथडबाट एउटा आइसोसेल ट्रायङ्गलमा बनेको यो मिडियन, जुन मिडियन हुन्छ त्यसले के गर्छ भनेपछि यो बेससँग पर्पेन्डिकुलर 90 डिग्री बनाउँछ भनेर प्रुफ गर्नुपर्ने छ। हो, यो चाहिँ एकदमै हामीले सुरुको भिडियोमा हामीले के गरेका छौँ, मिड पोइन्ट थ्योरमलाई प्रुफ गरेका छौँ र त्योमा हामीले triangle law of vector addition भनेको के हो त्यो भनेका छौँ। भनेपछि त्यो भिडियोलाई राम्ररी हेरिसके मात्र यो भिडियो हेर्ने, किन भनेपछि योमा मिड पोइन्ट थ्योरमको पनि युज हुन्छ, ट्रायङ्गल ल अफ भेक्टर एडिसनको पनि युज हुन्छ। अब सुरु गर्छौँ। यो क्वेसनले के भनेको छ, prove by a vector method that the median drawn to the base of an isosceles triangle is perpendicular to the base। के हुन्छ अरे, एउटा ट्रायङ्गल छ हो, त्यसको बेस मानौ दुईवटा साइड इक्वल छन् भनेपछि इक्वल हुनुको मतलब के हो, दुईवटा साइड आइसोसेल ट्रायङ्गल हुनु हो। त्यसमा तानिएको एउटा मिडियन के हुन्छ, 90 डिग्री हुन्छ त्यसको बेससँग भनेर भन्छ हो। यो मिडियन भनेको के होइन, एउटा जसरी यो पोइन्टबाट यहाँ ट्याक्क मैले यसको यो लाइनको मिड पोइन्टमा तानेको लाइन भनेको के हो त, मिडियन हो। यो मिडियन के हुन्छ, 90 डिग्री हुन्छ आइसोसेल ट्रायङ्गलमा भनेर हामीले प्रुफ गर्नुपर्ने हो। अब प्रुफ कसरी गर्ने सुरुमा हेर्छौँ हामी। लेट एउटा ट्रायङ्गल बनाउने एबिसी भन्ने, एबिसी भन्ने एउटा के बनाउने, ट्रायङ्गल बनाउने। त्यसमा एडी भनेको एउटा के मान्ने हामीले, एडी भनेको मिडियन हो भनेर मान्ने। हियर यो क्वेसनमा एडी भनेको के हुन्छ त, एडी भनेको के हुन्छ, half of the sum of the side, half of the sum of the side हुन्छ भनेर पढिसकेका छौँ हामीले हो। यो हामीले कहाँबाट पढ्यौँ भनेपछि मिड पोइन्ट थ्योरममा पढिसक्यौँ। योभन्दा अगाडिको भिडियो हेर्ने, मिड पोइन्ट थ्योरम भनेको के हो, कसरी प्रुफ गर्नुपर्छ भनेर। सिम्पली के बुझ्ने भनेपछि एडी भनेको के हुन्छ, half of the sum of the AB A vector। मानौ योलाई ए भ्याक्टर मान्यौँ भनेपछि यसलाई बी भ्याक्टर मान्यौँ भनेपछि 1/2 ए प्लस बी हुन्छ भनेर मान्न सकिन्छ हो। अर्को ट्रायङ्गल ल अफ भेक्टर एडिसनबाट के भन्न सकिन्छ भनेपछि जुन यो बिसी छ, बिसी भनेको के हो त, बिए प्लस एसी हो। यो बिसी भनेको बिए प्लस के हो त, एसी हो भनेर हामी प्रुफ गर्न सक्छौँ। त्यसपछि यति कुरा थाहै भइसकेपछि यो मानौ इक्वेसन 1, यसलाई के माने मैले इक्वेसन 2, रिलेसन 2 माने भनेपछि अब हेर्ने, अब के हेर्ने भने यो दुइटै इक्वेसनलाई के गरिदिने, मल्टिप्लाई गरिदिने। Multiplying equation 1 by equation 2, equation 1लाई equation 2ले multiply गर्दाखेरि एडी इन्टु के भयो, बिसी भयो। 1/2 AB plus AC into BA plus AC, दुइटैलाई multiply गरिदिउँ। अब ध्यान के दिने भनेपछि जुन यो एबी छ होइन, यो एबी भन्नेलाई के गरिदिएँ मैले, बिए भन्नेलाई मैले के गरिदिएँ, एबी बनाउनुको लागि के गरिदिएँ, साइन चेन्ज गरिदिएँ हो। बिएको एबी हुन्छ भनेपछि जस्तै एउटा डाइरेक्सनमा योमा गइरहेको छ ए भ्याक्टर भनेपछि मानौ यो ए छ यो बी छ भनेपछि के हुन्छ त, बिए बराबर के हुन्छ त, बिए बराबर के हुन्छ, माइनस ए भ्याक्टर हुन्छ। के हुन्छ, माइनस ए भ्याक्टर। त्यसरी नै ठ्याक्क हामीले अपोजिट गर्न सक्छौँ हो। त्यसपछि मैले के राखिदिएँ, एसीलाई अगाडि राखेँ, त्यो माइनस बी एबीलाई यता लगेँ। यसो हेऱ्यौँ भनेपछि अगाडि यो के बन्न लाग्छ, A plus B times A minus B, जुन भने के हो त, A square minus B square हो, हो कि होइन। अब एबी र एसी के हुन्छन् त, बराबर हुन्छन्। एबी इक्वल टु के हो त, बिसी हो। किन भनेपछि यो आइसोसेल ट्रायङ्गल हो, दुइटै साइड के हुन्छन् त, इक्वल हुन्छन्। इक्वल हुन्छन् भनेपछि इक्वलबाट सेम कुराबाट सेम कुरा, एबी इक्वल टु एसी भइहाल्यो, एसीबाट एसी घटाउँदाखेरि के भयो त, जिरो। भनेपछि AC square minus AC square पनि के भयो त, जिरो नै भयो हो। भयो भनेपछि 1/2 इन्टु जिरो पनि के हुन्छ त, जेरो हुन्छ। जेरो हुन्छ भनेपछि कुनै पनि कुराको, कुनै पनि मानौ एउटा भ्याक्टर छ, अर्को भ्याक्टर, ल मानौ यो ए भ्याक्टर छ, यो के भ्याक्टर छ, बी भ्याक्टर छ। यदि दुइटैको प्रोडक्ट, डट प्रोडक्ट यदि जेरो आउँछ, के आउँछ, डट प्रोडक्ट यदि जेरो आउँछ भनेपछि के हुन्छ, डट प्रोडक्ट यदि जेरो आउँछ भने, जेरो आउँछ भने के हुन्छ त, त्यो पर्पेन्डिकुलर हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। एडी इन्टु बिसी के आयो त, जेरो आयो। त्यसैले के भयो त, एडी बिसीसँग पर्पेन्डिकुलर भयो। एडी भनेको यो भ्याक्टर हो, बिसी भनेको यो, दुइटैको डट प्रोडक्ट के आयो, जेरो आयो। त्यसैले हामीले के भन्न सक्छौँ, AD is perpendicular to BC भनेर हामी के गर्न सक्छौँ, भन्न सक्छौँ। यसरी चाहिँ हामीले प्रुफ गर्न सक्छौँ एउटा आइसोसेल ट्रायङ्गलमा ड्र गरेको मिडियन लाइनले के गर्छ, बेससँग के बनाउँछ, 90 डिग्री बनाउँछ, अर्थात् के हुन्छ त, पर्पेन्डिकुलर हुन्छ भनेर हामी यसरी प्रुफ गर्न सक्छौँ। यो चाहिँ हाम्रो एकदम स्योर क्वेसन हो, 3 मार्क्समा आउन सक्छ यो क्वेसन पनि है। एकदम तयारी गरेर जाने, लगभग फिक्स क्वेसन हो है त।